हेलो गाइस, आज चाहिँ वर्कआउट भ्लग। हामीहरू जाँदैछौँ वर्कआउट गर्नु, वाकिङ। अब कुदिन्छ दह्रो। यो चाहिँ हाम्रो फ्रीको जिम हो, नेतन्याहुले बनाइदिएको जिम। अनि यसमा वर्कआउट गरिन्छ, कुदिन्छ। रिसन लिसनसम्म यही पार्कमा। पार्कको नजारा यही हो हाम्रो। यसमै बाहिर म चाहिँ आज भाइ पनि भ्लग बनाउँदैछ। आजदेखि भाइलाई नि फलो, लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु। भाइको च्यानललाई पनि, भाइलाई नै सपोर्ट गर्नु होला।
लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला नि है।
हाम्रो चाहिँ यो पार्क चाहिँ हाम्रो चाहिँ एकदमै होइन फेभरेट।
फेभरेट हो नि यो पार्क त मेरो लागि चाहिँ फेभरेट प्लेस हो क्या।
हाम्रो दुःख बिताउने पार्क चाहिँ यही हो। अब हामीहरू दुई भाइ मिलेर कुदिन्छ।
अब चाहिँ आङ तन्काइ हुन्छ त।
अब भर्ती लाग्दाखेरि कुद्दैन, अब यति बेला कुदिँदैछ। के थाहा आइपिएस, डाइरेक्ट आइपिएस होइन्थ्यो कि नभए क्याप्टेन बनि
होइन, यहाँ पनि ऱ्याङ्क बढ्छ नि, कुदिरह्यो नि यहाँ ऱ्याङ्क बढ्छ नि, होइन?
क्याप्टेन बनिन्छु होला हामी भए अब यहाँदेखि।
एक फिता बढ्न आँटेको छ मेरो, एक स्टार बढ्न आँटेको छ मेरो होइन।
प्रमोसन हुन आँटे। मेरो चाहिँ अब प्रमोसन भन्दा पनि खै डिमोसन हुन्छ जस्तो लागिरहेछ। ह्याङ हुन्छ।
के गर्नु है,
बिहान उठेकोदेखि त्यस्तै हो कामकाज।
गाह्रो छ त।
कोही बेला
र पनि गाह्रो नमानी गर्नु पऱ्यो नि त, होइन?
गाह्रो नमानी गर्नुपर्छ।
काम त यस्तै हो, हाँसी खुसी नै गर्नुपर्छ।
त्यही भएर हामी चाहिँ अब हिँडेको वर्कआउट गर्नु। वर्कआउट गर्दाखेरि चाहिँ यसो माइन्ड रिल्याक्स हुन्छ कि भनेर गरिन्छ। भरे फेरि घर पुगेर चाहिँ
इजरायलमा बस्दा बस्दा कसैलाई डिप्रेसन छ कि, कसैलाई एन्जाइटी छ कि, त्यसको चाहिँ मेन दबाई चाहिँ यही हो क्या, वर्कआउट।
छ कि वर्कआउट हो। आफ्नो टाइम चाहिँ आफूलाई टाइम चाहिँ दिनु पऱ्यो आफूलाई।
वर्कआउट गर क्या।
2 घन्टाको ब्रेक हुन्छ कि 1 घन्टाको हुन्छ कि, अलिकति फ्री टाइम चाहिँ आफूलाई निकाल्नु पर्ने हुन्छ, नभए त बाउलाइन्छ। यो चाहिँ हाम्रो पार्क हो। अब पछि बिहा गरेर नानी केटाकेटी जन्मिँदा यही लिएर आउनु पऱ्यो खेलाउनु। एउटा थोत्ते बुढी बिहा गर्नु पऱ्यो इजरायलमा। अब भएको मायालुहरूले मुइयाहरूले त पत्याएन, बाजेको च्याङ च्याङ त्यत्तिकै हो, तर मायालुहरूले च्याङ च्याङ त्यत्तिकै गर्दाखेरि दिमाग ह्याङ हुन्छ।
पत्याएन होइन।
चाहिँ हाम्रो निन्जा ट्रेनिङ गर्ने पार्क हो नेस जियोनाको। एकदमै फ्राइडे सटरडे चाहिँ एकदमै भिड हुन्छ यो पार्कमा नेस जियोनाको। उयो निन्जा ट्रेनिङ गर्दैछ।
म
पार्कमा यो रहेछ, 4 महिना भयो यहाँ काम गरेको, मलाई थाहै छैन हो।
थाहा छैन है।
ऊ पर मृगहरू रहेछ अरे, रहेछ मृगहरू, अलिक देखियो कि देखेन क्यामेरामा, तर मलाई चाहिँ 4 महिनापछि थाहा हुँदैछ।
ऊ पर
म यो एरियामा 4 महिना काम गरेपछि मात्रै थाहा हुँदैछ, त्यो पनि आज।
कराए पनि देख्दैन, कराए पनि छ।
यो चाहिँ पार्कको रेस्टुरेन्ट पनि छ, यो रेस्टुरेन्टहरू इन्जोय गर्ने ठाउँ। यो चाहिँ माछाहरू छ, गोल्डन फिसहरू, सानो सानो बच्चा बुच्चीहरू हालेका छन्। यो चाहिँ कमल,
लोटस, लोटस नि, यो त लोटस हो नि त है, लोटस
कमलको फुल, उयो सेतो कमलको फुल, यो यस्तो छ। यो चाहिँ हाम्रो नेस जियोनाको पार्क, हामीहरू सधैँ आउने पार्क हो यो चाहिँ। आउँदैछ हामी चाहिँ, भाइ पछि पछि आउँदैछ, म चाहिँ अलिक अगाडि भएँ। आजको डेस्टिनेसन चाहिँ हाम्रो रिसन लिसन। जहिले जान्छौँ रिसन लिसन कुदेर नै हामीहरू आउँ जाउँ गर्छौँ कुदेर। आज चाहिँ अलिक ठुलो त्यो रिसन लिसनको ठुलो पार्कमा जाने भनेर चाहिँ प्लान भयो। हो, त्यहाँ चाहिँ मेरो 1 महिनाका कथाहरू पनि जोडिएको छ। इजरायलमा आएपछि मैले कतिको स्ट्रगल गरेँ भनेर चाहिँ त्यहाँ छ कथाहरू, अहिले देखाउँछु म पुगेर। यो चाहिँ वेजमान रोड, रिसन लिसनको वेजमान, ए नेस जियोनाको वेजमान रोड बस स्ट्यान्ड उति अगाडि छ बस स्ट्यान्ड। हाम्रो बाटो क्रस गर्दैछौँ हामीहरू। अब बाटो क्रस गरेर चाहिँ उता अगाडिबाट दुग्रिनु थालिन्छ सिधै रिसन लिसनको पार्कसम्म, ठुलो पार्कसम्म। हेर्दै जानु होला, स्टे ट्युन। रिसन लिसनमा चाहिँ मेरो कहानी छ कि एक महिनाको कहानी चाहिँ डल्लै छ त्यहाँ। इजरायलमा आएपछि चाहिँ फर्स्ट टाइम कतिको मैले के के चाहिँ गरिनँ भनेर चाहिँ यो चाहिँ नयाँ लाइन बनिँदैछ, सायद इलेक्ट्रिक बसको हो कि न मेट्रोको लागि हो, थाहा भएन। अन्डर कन्स्ट्रक्सन बिल्डिङहरू छ। अब यो बाटो चाहिँ हामीहरू जहिले कुदेर नै ओहोरदोहोर गर्ने गर्छौँ। रिशोन लिसन टु नेस जियोना, कोही कोही बेला रेहोबोत पनि गइन्छ, कुद्दै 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 आइन्छ। आज अगाडि देखाउने छु के के हुन्छ। Stay tune. Finally रिशोन लिसनको बोर्डर पुग्यो। रिशोन लिसनको मल भएको ठाउँमा नेस जियोना काटेर। यो चाहिँ रिशोन लिसनको ट्रेन स्टेसन हो। ओभरब्रिज मुनि ट्रेन स्टेसन छ। यो मलकै छेउमा छ। यो चाहिँ रिशोन लिसन मल हो। यसको नि एउटा फनी इन्सिडेन्टको कहानी छ मेरो। पहिले यहाँ स्कुल ड्युटी गर्न आउनु पर्थ्यो बिहानै, अनि टोइलेट लागेर चाहिँ वासरुम खोज्दै खोजेँ, नियरेस्ट मल भनेर हालेको, यो मल देखायो रिशोन लिसनको। अनि आएर पसेँ, जेन्ट्स वासरुम भनेर त लेडिज वासरुममा पसेछु हो। अनि बाहिर निस्किँदा त सबै लेडिजहरू मात्रै, एक अर्कालाई हेरेर हाँसेर एकछिन त त्यहीँ बिल्ला भयो नि। रिशोन लिसनको नजारा। यो ठाउँमा पनि दिनभरि बसेर बिताउँथेँ। यो मलदेखि अलिक यता अगाडिपट्टि हो। अब स्कुल ड्युटी हुन्थ्यो, बिहान स्कुल छोडिदिन्थेँ 8 बजी, 6 बजी हिँडेर रमत गानदेखि आउनु पर्थ्यो, 8 बजी स्कुल पुग्थेँ। अनि स्कुल छोडेपछि काम हुँदैन र दिनभरि यत्तिकै बिताइदिन्थेँ यो एरियामा मैले। यो बिल्डिङको उतापट्टि छ स्कुल चाहिँ, स्पेसल स्कुल। धेरै गर्मी भएर होला कुद्नु सकिएन आज त्यति, पुरा हपेक हपेक भइसक्यो, हैरान भयो। भाइ चाहिँ अघि अगाडि पुगेर वेट गरिरहेछ मलाई। थाकेँ म चाहिँ हो, कुद्नु कुद्नु भन्दैछ, लगिङ गएर चाहिँ कुदिनु पऱ्यो। हाइट, मैले म्याराथन जितेँ, मैले म्याराथन जितेँ। हाइट, मलाई मेडल देऊ अब मेडल। यो चाहिँ रिशोन लिसनको यतापट्टि हो। हजुर, यहाँ चाहिँ स्कुल छ, पहिलेको मैले काम गर्ने स्कुल। यहाँ छोडेर चाहिँ दिनभरि रिशोन लिसन घुम्दै बस्थेँ म। मार्केट एरिया रिशोन लिसनको अलिकति यतापट्टि, ठुलो पार्कको यतापट्टि आएपछि मार्केट एरिया छ, सुपर मार्केट, सबै चिजहरू पाउँछ यहाँ, सबै विभिन्न किसिमको चिज, फुलहरू छ नर्सरीको। भाइ चाहिँ कुदेर सक्यो, म चाहिँ आज कुद्नु सकेको छैन। उपर सेतो टी सर्ट र कालो हाफ प्यान्ट छ मेरो भाइ वाङदु भाइ दिँदैछ कडा। यो चाहिँ रिशोन लिसनको जस्ट ट्राफिक पोइन्टको यतापट्टि छ। यो सायद प्रेयर सेन्टर होला, साइनागु भन्ने भन्दै लाग्यो मलाई चाहिँ, धेरै पुरानो छ। फाइनल्ली मैले भनेको ठाउँ आइपुग्यो। रिशोन लिसनको पार्क ठुलो होला। यहाँ चाहिँ मैले चाहिँ एक महिना पुरा बिताएको छु यो पार्कमा बसेर डुलेर। यत्तिकै बिहान 8 बजी स्कुल छोडेपछि फ्री टाइम हुन्थ्यो, गर्नु केही हुँदैन थियो, त्यही भएर यतै यही पार्कमा बसेर डुलेर बसेर अरू ठाउँ डुल्नु जान्थेँ। हिँडेर पुरा रिशोन लिसन भ्याइदिएको थिएँ। चाहिँ लेमोजिन रहेछ रिशोन लिसन पार्कमा, बिहाको सुटिङ हुँदै रहेछ यहाँ चाहिँ। यो चाहिँ रिशोन लिसनको पार्क, यही हो मैले एक महिना बिताएको चाहिँ पुरा। उता अगाडि एउटा बेन्च छ, त्यहाँ बेन्चमा चाहिँ झोला ओछ्याएर सुतिदिन्थेँ म। अब जाडोको महिना थियो, दिनमा त्यस्तै 1-1.5 घन्टा सुतिदिन्थेँ। कसैले केही पनि मतलबै छैन, आउने जानेहरूको त्यहाँ पार्कमा सुत्दा नि केही पनि छैन त्यहाँ, तर त्यसरी चाहिँ बिताइदिन्थेँ। अनि यता पछाडिपट्टि जान्थेँ फोन चार्ज गर्ने, एउटा बस स्टेसनमा फोन चार्ज गर्ने ठाउँ रहेछ, हो त्यहाँ जान्थेँ। यहाँ चाहिँ छ हाम्रो I love you, I love Resen Lison. Photoshoot गर्दा हुन्छ यो रेसन लिसनको पार्कमा। यो चाहिँ एकदमै मजाको छ कि फोटोसुट गर्ने ठाउँ, रेसन लिसनको फोटो हान्ने ठाउँ। अस्ति त यहाँ मेला लागेको थियो, आज मेला सकिसक्यो। यो चाहिँ वाटर फाउन्टेन छ यहाँ रेसन लिसनको पार्कमा। आनन्द छ यहाँ बस्ने ठाउँ चाहिँ, तर कसैको डिस्टर्बेन्स हुँदैन, मतलबै दिँदैन यहाँ बस खाओ पियो, मतलबै छैन। बेन्चमा त सुतिदिन्थेँ म 1-1.5 घन्टा, कसैले केही भन्दैन थियो। त्यस्तो थियो काम पहिलेको, एकदमै गाह्रो न गाह्रो। बिहान 6 बजी निस्किँदा एकैचोटि 8:30 बजी राति पुग्थेँ घर, त्यो पनि खाना बनाएर खाने टाइम हुँदैन थियो। तारा खबिता खाएर चाहिँ एक महिना बिताइदिएको यो रेसन लिसनमा र रमत गानमा चाहिँ। र अहिलेको काम ठिकठिकै छ, पसिना कुदेर एकदमै बगिरहेको छ। हाम्रो भाइ पनि पछि पछि जङ्गिरहेछ हो। अहिलेको घरमा नि पित्ता खबिता दिन्छ, खाँदिनँ भन्छु, किन खाँदैनस् त भन्छ, म पहिलेदेखि खानु मन पर्दैन भन्छु। एक महिना खाएपछि कसलाई हेर्नु मन लाग्छ त्यो पित्ता खबिता चाहिँ। यहाँ चाहिँ परेवाहरू चारो दिन आउँछ मान्छेहरू, परेवाहरू एकदम छ। वाटर फाउन्टेन दिनभरि चल्छ, यहाँ ग्यादरिङ हुने ठाउँ। यो एरिया चाहिँ मैले चाहिँ पुरै एक महिना चाहिँ यही पार्कमै बसेर बिताइदिएको थिएँ। प्रायः जस्तो चाहिँ म हिँडेर जान्थेँ, यता पछि पछि पुरा, यता पछाडिपट्टि पुरा हिँडेर जान्थेँ। रेसन लिसन चाहिँ मैले एक महिनामा हिँडेरै कता कता पुगिदिएको। भाइ चाहिँ एकछिन रेस्ट गरिन्छ यहाँ,
गरम गरम
हप्प भयो, एकछिन रेस्ट गरिन्छ अनि ब्याक टु होम फेरि।
पसिना चाहिँ तर यतिमा निस्किन्छ,
अहिले चाहिँ रेसन लिसनको पार्कमा बसेर चाहिँ यहाँ पछाडिपट्टिको नजारा देख्न सक्नुहुन्छ।
फिट हुन्छ। एक महिना चाहिँ यति पसिना निस्किन्छ, Fit and fine हो।
Fit and fine. अब चाहिँ फर्किन लागेको हामीहरू,
त्यसलाई खतम भयो।
10-15 मिनट रेस्ट गरियो, अब चाहिँ फर्किने। यो चाहिँ हो रेसन लिसनको पार्क। बेलुका चाहिँ एकदमै रमाइलो हुन्छ यो पार्कमा। यो चाहिँ म देखाउन जाँदैछु अब कुन चाहिँ बेन्चमा चाहिँ म सुत्थेँ भनेर। यो 2 नम्बरको बेन्चमा चाहिँ म सुत्थेँ नि। 2 नम्बरको बेन्चमा चाहिँ दिनभरि 1-1.5 घन्टा चाहिँ सुतिदिन्थेँ, दिनभरि बसेर बिताउँथेँ। एकजना ऊ पर बियर खाँदै गरेको हुन्थ्यो जहिले मान्छे। त्यो यहाँ फाउन्टेन थियो, आज बन्द रहेछ फाउन्टेन। त्यो देखाएको बेन्चमा चाहिँ म सुत्थेँ, रातभरि सुत्नु पाउँदैन थियो। बिहान 6 बजी उठेर चाहिँ आउनु पर्थ्यो ड्युटी, स्कुलमा पुऱ्याउनु, अनि उपाय हुँदैन थियो। अनि त्यहीँ आएर सुत्थेँ म चाहिँ, त्यहीँ बसेर चाहिँ निन्द्रा पुऱ्याउँथेँ 1-1.5 घन्टा आफ्नो, अनि डुलिदिन्थेँ रेसन लिसन पुरा हिँडेर। रेसनको नजारा। ब्याक टु होम हामी चाहिँ अब कुद्दै कुद्दै आएको थियो, अब चाहिँ बिस्तारै बिस्तारै फेरि कुद्दै हिँड्दै कुद्दै हिँड्दै लाग्दिने हो। राम्रो छ ठाउँ यो पनि, रेसन लिसनको ठाउँ मजाको छ, रमाइलो। ऊ त्यहाँ पर नि एउटा पार्क छ सानो, त्यहाँ वर्कआउट हो, त्यहाँ पनि गर्थेँ कोही कोही बेला वर्कआउट। त्यसो एक महिना यहाँ काम गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ छोडेर गएपछि चाहिँ नेस जियोना गयो। नेस जियोनामा त ठिकै छ अहिले, मजाको काम छ। 2 घन्टा ब्रेक निस्किनु पाइयो, 2 घन्टामा चाहिँ त्यही वर्कआउटहरू गरिन्छ, यसो कोही कोही बेला भ्लगिङ गरिन्छ, टाइम बिताइन्छ। त के होइन, आफ्नो लागि टाइम चाहिँ निकाल्नु पर्ने रहेछ यहाँ, नभए त बाउलान्छ। मेरो भाइ टु हिँडिङ, भाइको जिउ त एकदम फिट छ नि, अहिले फुटबलको खेलाडी हो, फिट छ नि भाइ। फाइनली वर्कआउट गरिसकेर आइपुग्यो ब्याक टु नेस जियोना। अब एकछिन बसाइ हुन्छ, त्यसपछि फेरि पसिन्छ घर, नुहाइधुवाइ गरेर फेरि ब्याक टु ड्युटी। खत्तम, एन्ड, सबै भनेन सबै, The end.
टाटा बाई बाई, टाटा बाई बाई भन्दैन।
आजको भ्लग चाहिँ यति समय।
अब कुनै दिन फेरि लिएर आउँला नयाँ नयाँ राम्रो राम्रो।
ब्याक टु ब्याक आइहाल्छ है, ब्याक टु ब्याक आइहाल्छ।
बाई।